हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ या अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, ताकि हामीले बनाएका विभिन्न किसिमका सामग्रीहरू तपाईहरुले छिटोभन्दा छिटो तपाईहरुको मोबाइल या ल्यापटपमा नोटिफिकेसन मार्फत पाउनुहुनेछ। साथीहरु, तपाईले योभन्दा अगाडिको प्रहरी सहायक निरीक्षकमा लिखित परीक्षासम्म परीक्षा दिनुभएको छ भने त्यसको परीक्षा अब केही दिनमै केही हप्तामै आउँदैछ। तपाईहरुलाई दिएको साथीहरु हुनुहुन्छ भने उहाँहरूलाई त अब पाठ्यक्रम प्रश्न नै थाहा होला। यदि नयाँ हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ यसको सिलेबस थाहा नहुन सक्छ। पाठ्यक्रम कस्तो छ भन्ने विषयमा आज मैले यो भिडियो तयार पारेको छु। आजको विषयवस्तु नै प्रहरी सहायक निरीक्षक अर्थात् असैको मैले पाठ्यक्रम लिएर आएको छु। यदि तपाईले पनि पहिलोचोटि हो अर्थात् नेपाल प्रहरीको एउटा दर्जामा जुनियर अधिकृततिर छिर्दै हुनुहुन्छ भने त्यसमा जुनियर अफिसरमा एकदम इन्ट्रेस्ट छ भने, तपाईको भर्खर प्लस 2 सकाउनु भएको छ भने, तपाईहरुको उमेर चाहिँ 24 नागेको छैन भने 18 देखि तपाईहरुले यस सेवामा प्रवेश गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले सबै कुरा पढेर कुनै पनि साध्य हुँदैन। पढ्नुभन्दा अगाडि तपाईहरुले एउटा पाठ्यक्रम हेर्नुपर्ने हुन्छ। तपाईहरुले मैले यो बनाएको भिडियोमा पाठ्यक्रम हेर्नुहोस् र तपाईहरुले राम्रोसँग तयारी गर्नुहोस्। अर्थात् मैले यो पाठ्यक्रम नेपाल पुलिसको वेबसाइटबाट त्यसबाट ल्याएको हुँ, त्यसबाट लिएर तपाईहरुलाई जानकारी दिँदैछु। तपाईहरुले यसमा हेर्न सक्नुहुनेछ कस्तो रहेछ। नेपाल प्रहरी सेवा अन्तर्गत जनपदतर्फको प्रहरी सहायक निरीक्षक पदको पाठ्यक्रम परीक्षा योजना। यसमा चरण हुन्छ साथीहरू, प्रथम चरण, द्वितीय चरण, तृतीय चरण, चतुर्थ चरण र पाँचौं चरण। यसमा चाहिँ अब प्रथम चरण भनेको दरखास्त छनौट हुन्छ, एप्लिकेसन स्क्रिनिङ हैन, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती मूल्याङ्कन, विस्तृत स्वास्थ्य परीक्षण, सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, भाषा निपुणता परीक्षा, त्यसैगरी पेशागत अभिवृद्धि परीक्षा, विशेष स्वास्थ्य परीक्षण, सक्षमता परीक्षण, अन्तर्वार्ता तथा सिफारिस। यति पाँचौं चरणमा चाहिँ यति पास गर्नुभयो भने तपाईँ सहायक निरीक्षक बन्न सक्नुहुन्छ। साथीहरू, यो त थियो केवल एउटा परीक्षा योजना तालिका मात्र थियो, यो भित्र चाहिँ धेरै छ कुराहरू हैन गर्नुपर्ने। त्यसलाई विस्तृत रूपमा हामी यता तल हेर्न सक्छौँ। अब कस्तो रहेछ त विस्तृत रूपको यता हेरौँ है त। प्रथम चरण अब भनिसकेको छ, यसमा दरखास्त छनौट हुन्छ, एप्लिकेसन स्क्रिनिङ, तोकिएको योग्यता पुरा गरी विधिवत रूपमा दरखास्त पेश गरेको उम्मेदवारहरूको दरखास्त स्वीकृत गरिनेछ भनेको छ। यसलाई धेरै व्याख्या नगरौँ, तपाईँहरूले बुझिहाल्नुभयो। अनि प्रारम्भिक स्वास्थ्य परीक्षण, initial medical checkup examination IMC, यो पनि भइहाल्यो। अनि यो चाहिँ 2069 को दफा 10 मा उल्लेख भए अनुसार अनुसूची 6 बमोजिम लिनेछ यसमा चाहिँ हैन। द्वितीय चरण सेकेन्ड फेजमा चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन परीक्षा हुन्छ। यसमा पनि अब के छ भने इभेन्ट्सहरू के छ भने पूर्णाङ्क उत्तीर्णाङ्क, जसमा चाहिँ 300 मिटर दौड हैन, high jump, situp, pushup, chinup, 3.2 kilometre 2 mile दौड हैन, जम्मा अङ्क चाहिँ 50 हुन्छ, जसमा चाहिँ 20 ल्याउनै पर्ने हुन्छ पासको लागि। अब यसमा कति मिनटमा के के गर्ने भनेर हामीले विस्तृत रूपमा अहिले तल पनि हेर्छौँ। नोट, शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार परिशिष्ट क बमोजिम हुनेछ भनेको छ, यसमा हेर्न सक्नुहुन्छ। अब विस्तृत स्वास्थ्य परीक्षण, डिटेल मेडिकल चेकअप, यसमा चाहिँ के के चेक गर्छ भने, चेकअप हुन्छ भने यसमा चाहिँ अब height, weight and chest measurement हैन, अनि चेस्ट चेकअप, एक्सरे रिपोर्ट, अनि युरिन टेस्ट, अनि ear nose and throat checkup, dental checkup, general physics checkup, त्यस कारण सर्जिकल टेस्ट, अनि ब्लड प्रेसर, त्यसै गरी यसमा हुन्छन् विभिन्न किसिमका कलर ब्लाइन्ड टेस्ट। त्यसै गरी रहेको छ तृतीय चरण, यसमा थर्ड फेज रहेको छ लिखित परीक्षा, रिटन एक्जामिनेसन। यसमा चाहिँ अब हामीले चाहिँ दिनुपर्ने हुन्छ 6वटा विषय हुन्छ हैन, सामान्य ज्ञान एउटा भइहाल्यो, अनि बौद्धिक परीक्षण दुईवटा। अब यसलाई चाहिँ 50-50 हुन्छ, अब यसलाई चाहिँ एउटा मान्दा पनि हुन्छ हैन, 100 हुन्छ, यसको चाहिँ उत्तीर्णाङ्क 40 ल्याउनु पर्ने हुन्छ नर्मल्ली, मिनिमम चाहिँ 40 हुनु पर्यो कम्तीमा पनि पास हुनलाई। अब अङ्ग्रेजी भाषा, नेपाली भाषा, यो पनि यसमा चाहिँ छुट्टा छुट्टै ल्याउनु पर्ने हुन्छ साथीहरू। अब यसमा चाहिँ यो सामान्य ज्ञान र बौद्धिक परीक्षणमा दुईटा गरी 40 ले भइहाल्छ। अब यो सिलेबस अनुसार है त्यस्तै छ, यो 100, 100मा 40 भनेको छ भने अब यसमा अङ्ग्रेजीमा चाहिँ अब 40, 40मा 16 ल्याउनै पर्यो त, अनि यसमा नेपालीमा 60मा 24 चाहिँ न्यूनतम ल्याउनै पर्यो।
अब यसमा पनि दुईवटाको गरेर 40 ल्याउनु पर्ने छ। यसमा समय यता दिइराखेको छ हैन, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा एमसीक्यूएस कस्तो आउँछ हैन, बहुवैकल्पिक प्रश्न। त्यसै गरेर अब यसमा चाहिँ हामी जाऊँ पाठ्यक्रमतिर। प्रथम पेपर यस अन्तर्गत पनि तृतीय चरणको चाहिँ प्रथम पत्रमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण हुन्छ, general ability and reasoning test. अब जनरल नलेजबाट चाहिँ हामीलाई 50 नम्बरको सोध्छ हैन, पूर्णाङ्क 50 हुन्छ। अब त्यसमा चाहिँ हामीलाई के के सोध्छ भने भूगोल हैन, अब भूगोलबाट चाहिँ नेपालको भूगोल हैन, अवस्थिति, हावापानी, हिम श्रृङ्खला, नदीनाला, ताल तलैया र वन जङ्गल, विश्वको भूगोल, महादेश, महासागर, त्यसै गरी दुईमा चाहिँ इतिहास, संस्कृति र सामाजिक अवस्था। यसबाट पनि विभिन्न किसिमका नेपालको प्राचीनकाल तथा मध्यकालको राजनीतिक, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्थादेखि लिएर हरेक आधुनिक नेपालको इतिहास, पृथ्वीनारायण शाहदेखि वर्तमान अवस्थासम्मको राजनीतिक, आधिकारिक, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्था, यिनी यस्तै टपिकहरूबाट, यिनी टपिकहरूबाट नै सोध्ने गरेको पाइन्छ। त्यसै गरी चाहिँ नेपालको विकास पूर्वाधार, कृषि, उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्य। अब यो पहिला पनि थियो भने अब यसमा चाहिँ नयाँ थपेको अलिकति यो कम्प्युटर, मोबाइल अनि इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभाव यो चाहिँ नयाँ थपेको हो। अब संयुक्त राष्ट्रसङ्घ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता, सार्क, बिमस्टेक, नाटो, इन्टरपोल सम्बन्धी सामान्य जानकारी। त्यसै गरी नेपालको सम्बन्ध राजनीतिक, सामाजिक, सांस्कृतिक हैन, आर्थिक, खेलकुद, पुरस्कार, कला र साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम गतिविधिहरूबारे सामान्य जानकारी। अब नेपालको संविधान भाग 1 देखि 5 सम्म र सबै अनुसूचीहरू सम्बन्धी जानकारी, 1 देखि 9 सम्मका अनुसूचीहरू, यो पनि पछि थपेको हो। यो वंश अनि वंश हैन, वंशाणु अनि सम्बन्धी सामान्य जानकारी अनि प्रहरी सङ्गठन सम्बन्धी समसामयिक जानकारी, प्रहरी सेवाको दर्जानी चिन्ह, पद तथा श्रेणी, ट्राफिक सङ्केत सम्बन्धी। यति नै रहेको छ सामान्य ज्ञानबाट चाहिँ हामीलाई सोध्ने चाहिँ प्रश्नहरू। अब यसमा चाहिँ के छ भने आइक्यू पनि हामीलाई 50 नम्बरकै हुन्छ, पूर्णाङ्क 50 रहेको छ। यसमा चाहिँ भर्बल रेजोनिङ टेस्टबाट चाहिँ 8वटा प्रश्न सोध्छ, 2 मार्क्सको, 2 मार्क्सको 8 क्वेसन सोध्छ भने जम्मा प्रश्न चाहिँ हामीलाई 25वटा सोधेको हुन्छ। यसमा पनि 2-2 नम्बरको हुन्छ। यसमा न्युमेरिकल रेजोनिङ टेस्टबाट चाहिँ 5वटा क्वेसन, अर्को अर्थमेटिकल टेस्टबाट 5वटा क्वेसन र नन भर्बल रेजोनिङ टेस्टबाट चाहिँ यसबाट चाहिँ 7वटा क्वेसन गरेर चाहिँ जम्मा चाहिँ 25वटा सोध्ने गर्छ, 50मा पूर्णाङ्क फुल। अब अर्को रहेको छ दोस्रो पत्र, अब सेकेन्ड आइआई। यसमा चाहिँ भाषा निपुणता परीक्षण भन्छ हैन, ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट एलपिटी। यसमा अङ्ग्रेजीको रहेको छ, यसमा फुल मार्क्स 40 रहेको छ। यो पहिला योभन्दा अगाडिको यो पुरानो पाठ्यक्रममा चाहिँ 50 रहेको थियो भने अहिले यो 76मा चाहिँ यसले नयाँ बनाएको छ पाठ्यक्रम। यसमा 40 मार्क्सको बनाएको छ फुल मार्क्स। यसमा कम्प्रेन्सनबाट 10 मार्क्स, भोक्याबुलरी यसबाट 5 marks, translation 5 marks, conversation or summarization 5 marks, essay writing 5 marks, short report letter form writing 5 marks. त्यसै गरी 7मा रहेको छ स्ट्रक्चर टेस्टिङ। यसमा ग्रामर पर्छ प्राय चाहिँ, यसमा 5वटा क्वेसन हुन्छ एक एक नम्बरको। अङ्ग्रेजीको यही नै रहेको छ। अब नेपाली भाषा परीक्षण, नेपाली लेखन, यसमा के हुन्छ भने समसामयिक शीर्षकमा निबन्ध लेखन 10 नम्बरको हुन्छ, 10 अङ्कको। अब निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन वा निवेदन लेखन 10 अङ्क, विभिन्न विषयको पत्र, ताकेता पत्र, प्रत्युत्तर पत्र, निमन्त्रणा र विज्ञापन लेखन 10 अङ्क, समसामयिक विषयमा टिप्पणी लेखन 5 अङ्क, नेपाली व्याकरण जुन चाहिँ 15 अङ्कको हुन्छ, विविध यो चाहिँ 10 अङ्कको हुन्छ। नेपालीलाई चाहिँ 60 बनाएको छ, पूर्णाङ्क 60, उता अङ्ग्रेजी घटाएर। योभन्दा पहिला चाहिँ 50-50 रहेको थियो। अब तृतीय पत्रमा के रहेको छ भने पेपर आइमा पेसागत अभिवृद्धि परीक्षण, प्रोफेसनल ओरिएन्टेसन एप्टिट्युड टेस्ट। यसमा चाहिँ के छ भने नेपाल प्रहरी परिचयबाट चाहिँ 15 अङ्कको सोध्छ हैन, एउटा 5 अङ्कको, एउटा 10 अङ्कको गरेर चाहिँ 15 अङ्कको सोध्छ नेपाल प्रहरी परिचय। सुरक्षा व्यवस्थापन, अब नेपाल प्रहरी परिचयभित्र अन्तर्गत पनि टपिकहरू धेरै रहेको छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भित्रबाट चाहिँ सोध्ने हो। अनि सुरक्षा व्यवस्थापनबाट 10 अङ्कको सोध्छ, दुईटा प्रश्न सोध्छ 5-5 अङ्कको। त्यसमा चाहिँ अपराध र अपराध अनुसन्धान एउटा 20 अङ्क सोध्छ। प्रहरी व्यवस्थापन, प्रहरी व्यवस्थापनबाट पनि हामीलाई 15 अङ्कको सोध्छ, एउटा 10 एउटा 5। त्यसै गरी खण्ड खमा रहेको छ कानुनी व्यवस्था। कानुनी व्यवस्था अन्तर्गत संविधानबाट हामीलाई पहिला 50 सोध्थ्यो भने अहिले यो नयाँ पाठ्यक्रममा चाहिँ अब संविधानबाट चाहिँ हामीलाई 25 मात्र सोध्छ, यसमा 25 अङ्कको मात्र सोध्ने गरेको छ। जुन चाहिँ कानुनी व्यवस्थाबाट चाहिँ अब नेपालको संविधान हैन, अनि मूलभूत विशेषताहरू, सङ्घीय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, मौलिक हक र कर्तव्य, राज्यको निर्देशक, सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँट, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग। यसमा चाहिँ हाम्रो 13वटा संवैधानिक निकाय चाहिँ पढ्नुपर्ने छैन, यसमा ठ्याक्क तोकेर दिएको छ हामीलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुरानो पाठ्यक्रममा चाहिँ त्यस्तो थियो, सबै पढ्नु पर्थ्यो, यसमा चाहिँ ठ्याक्क तोकेर मात्रै दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग। त्यसै गरी राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, सङ्कटकालीन अधिकार, प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071, मुलुकी अपराध संहिता ऐन 2074 को पनि भाग 2 परिच्छेद 2, 3, 4, 5 मात्र, सबै पढ्नु पर्दैन। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 2 मात्र पढे पुग्छ। सवारी तथा यातायात व्यवस्थापन ऐन व्यवस्था ऐन 2049 का प्रहरीसँग सम्बन्धित दफाहरू रहेको छ भने अब अर्को चाहिँ के छ भने पेसागत व्यवहारिक परीक्षण, यो चाहिँ पूर्ण नयाँ रहेको छ। यस चाहिँ पहिला योभन्दा अगाडिको परीक्षाहरूमा परीक्षा योभन्दा अगाडिको पुरानो पाठ्यक्रममा चाहिँ थिएन, यसलाई चाहिँ नयाँ ल्याएको छ। अब यसमा चाहिँ कति हुन्छ भने 15 अङ्कको हुन्छ, यो चाहिँ समय 45 मिनट। जुन चाहिँ यसमा के सोधिन्छ भने यस पत्रमा प्रहरीले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू जस्तो अपराध अनुसन्धान, गस्ती, अपराधको सूचना, सवारी दुर्घटना, लैङ्गिक तथा घरेलु हिंसा, जारी दरखास्त, पक्राउ, थुन्से, खानतलासी, मुद्दा, भिड नियन्त्रण, उद्धार कार्य लगायतका कार्यहरूसँग आधारित रही दिएका विषयहरूमा प्रश्न सोधिनेछ। यसमा चाहिँ सिचुएसनल ट्राभल टाइम 5 अङ्क, इन्सिडेन्ट रिपोर्ट राइटिङ 5 अङ्क, सिमुलेसन अर्थात् वर्क स्याम्पल 5 अङ्क, यदि 3वटा हुनेछ भने। अब चाहिँ नेपाल प्रहरी सेवा अन्तर्गत जनपदतर्फको प्रहरी सहायक निरीक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम चतुर्थ चरण फोर्थ फेज। यसमा अब चाहिँ यो पास तपाईँहरू चाहिँ लिखित पास हुनुभयो भने, रिटर्न इक्जाम पास हुनुभयो भने विशेष स्वास्थ्य परीक्षण स्पेसल मेडिकल चेकअप हुन्छ। यसमा चाहिँ के के चेकअप हुन्छ भने परीक्षण गरिने के के हुन्छ भने HIV AIDS हैन, हेपाटाइटिस बी लगायतका अन्य जटिल शङ्कास्पद रोगहरू छ छैन भन्ने बारेमा हुन्छ। नोट: विस्तृत स्वास्थ्य तथा विशेष स्वास्थ्य परीक्षण गरिनु पूर्व परीक्षणमा हेरिनुपर्ने विषयहरू स्वास्थ्य विशेषज्ञका राय लिई पदपूर्ति समितिले स्वीकृत गरेको हुनुपर्नेछ भनेको छ। यसमा पाँचौं चरणमा चाहिँ सक्षमता परीक्षण भन्ने हुन्छ। यसमा चाहिँ विषय ग्रुप डिस्कसन हैन, बोर्ड इन्टरभ्यू, यसमा चाहिँ उत्तीर्ण परीक्षा प्रणाली यो समय मौखिक नै रहेको छ। त्यस पछाडि अन्तर्वार्ता तथा सिफारिस इन्टरभ्यू एन्ड रिकमेन्डेसन, पाठ्यक्रम लागू मिति 2076 8 महिना 27 गते। अब यसमा तपाईहरुले प्रहरी सहायक निरीक्षक जनपदको शारीरिक तन्दुरुस्तीको परीक्षाको अङ्कभार अगाडि माथि हामीले एउटा जस्ट स्याम्पल मात्र हेरेको थियौँ भने यसमा अलिकति विस्तृत रूपमा दिएको छ, कुनमा कति भनेर चाहिँ अब कति मिनटमा पास गर्ने, कति नम्बर आउँछ भनेर चाहिँ। अब 300 मिटर दौडमा चाहिँ कम्तीमा पनि हामीले चाहिँ पास गर्नको लागि चाहिँ 56 सेकेन्डभित्र गर्नुपर्छ पुरुषको लागि भने, महिलाको लागि भने 67 सेकेन्डभित्रै। अब एक्सलेन्ट, अब यसमा फुल नम्बर ल्याउनलाई चाहिँ हामीले 10मा 10 ल्याउनलाई चाहिँ 45 सेकेन्ड वा सोभन्दा कममा गर्नुपर्ने हुन्छ। हाई जम्प पनि त्यस्तै, अब यसमा जस्ट पास हुनलाई चाहिँ 3 फिटसम्म आउँछ भने 4.5 फिटसम्म चाहिँ अब यसलाई चाहिँ 5 नम्बरको लागि रहेको छ फुल अङ्क पुरुषको लागि भने महिलाको लागि चाहिँ 3.5 फिटसम्म भए पनि यसमा 5 नम्बर पाउँछ, एक्सलेन्ट हुन्छ। सिटअप पनि त्यस्तै रहेको छ, पुरुषको लागि कम्तीमा पनि 12 पटकसम्म गर्नु पर्यो हैन सिटअप पासको लागि। महिलाले चाहिँ कम्तीमा पनि 5 पटक गर्नु पर्यो। अब पुसअप रहेको छ, अब पुसअपमा पुरुषको लागि कम्तीमा पनि अब त्यसमा चाहिँ 10 पटक गर्नु पर्यो पासको लागि हैन पुसअप। अब महिलाले चाहिँ 4 पटकसम्म गर्दा पनि हुन्छ पासको लागि। अब एक्सिलेन्टको लागि तपाईँले हेर्न सक्नुहुन्छ महिलाको लागि 14 पटक वा सोभन्दा माथि अथवा 20 पटक वा सोभन्दा माथि पुरुषको लागि। चिनअप रहेको छ, चिनअप पुरुषहरूको लागि नर्मल्ली अब मिनिमम चाहिँ 5 पटकसम्म गर्नुपर्ने हुन्छ हैन पास हुनको लागि भने महिला चाहिँ 30 सेकेन्डसम्म झुन्डिन सक्ने भएपछि मात्र पुग्छ भने महिलाको लागि चाहिँ 3 पटक वा सोभन्दा माथि हानेपछि उत्कृष्ट हुन्छ भने पुरुषहरूको लागि 12 पटक वा सोभन्दा माथि हानेपछि पुरा नम्बर आउँछ, 5मा 5 आउँछ। 3.2 किलोमिटर 2 माइल दौड, यसमा चाहिँ 14 मिनट वा सोभन्दा कममा गरेपछि 20 नम्बर हुन्छ भने महिलाको लागि चाहिँ 18 मिनट वा सोभन्दा कम हुन्छ, जसमा चाहिँ 18 मिनटभित्रसम्म चाहिँ पास हुनुपर्ने हुन्छ। यसमा 18 मिनटसम्म चाहिँ पास हुनुपर्ने हुन्छ भने 18 मिनटभित्रसम्म चाहिँ पास हो भने यसमा महिलाहरूको लागि चाहिँ 12 मिनटभित्र चाहिँ पास हो। योभन्दा कम भयो भने तपाईँहरू फेल, बढी गयो भने 19 मिनट गयो भने। अब यति नै रहेको छ त्यसको चाहिँ। अब पेसागत व्यवहारिक परीक्षणको केही स्याम्पलहरू दिएको छ यहाँ, कुन कुनबाट सोध्ने भनेर तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। प्रोफेसनल बिहेभियर टेस्ट, परीक्षार्थीका लागि निर्देशन, पेसागत व्यवहारिक परीक्षण यही नै रहेको छ। यसमा यति नै रहेको छ यो नेपाल प्रहरी सहायक निरीक्षक अर्थात् यो प्रहरी सहायक निरीक्षक असै पदको जनपद समूहतर्फको। मैले योभन्दा अगाडि एपिएफ असैको चाहिँ पाठ्यक्रम राखिसकेको छु। तपाईँहरूलाई म तल लिङ्कमा डिस्क्रिप्सनमा पनि दिनेछु लिङ्क। तपाईँहरूले यदि उता एपिएफको पनि असै तयारी गर्दै हुनुहुन्छ भने त्यसको पनि पाठ्यक्रम हेर्नुहोला। थोरै फरक छ योभन्दा, केही कुरा मिले पनि तर फरक नै छ योभन्दा। तपाईँहरूले चाहिँ यो जनपद समूहतर्फको चाहिँ रहेको छ यो पाठ्यक्रम। तपाईँहरूले चाहिँ असै अर्को एपिएफको पनि हेर्न सक्नुहुनेछ। मैले इन्सपेक्टरको पनि राखिदिइसकेको छु त्यसमा। तपाईँहरूलाई साथीहरू कस्तो लाग्यो आजको विषयवस्तु? तपाईँहरूलाई अब यो चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ यदि तपाईँ चाहिँ अब लागि पर्नु भएको छ यतातिर यो जुनियर अधिकृततिर छिर्नलाई अर्थात् प्रहरी सहायक निरीक्षकतिर जागिरी जसरी पनि खान्छु भनेपछि तपाईँहरूले चाहिँ यसलाई पाठ्यक्रमलाई फलो गरेर पढ्ने हो भने तपाईँहरूले लिखित मजाले पास गर्न सक्नुहुन्छ लोकसेवा परीक्षा। भन्दै आजको विषयवस्तु कस्तो लाग्यो तपाईँहरूलाई कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र अहिले पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने यदि पुरानोहरूले पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, ताकि हामीले बनाएका अर्थात् यस युट्युब च्यानलमा अपलोड भएका भिडियोहरूको जानकारी तपाईँहरूलाई नोटिफिकेसन मार्फत छिटोभन्दा छिटो जानेछ। र यति भन्दै आजको लागि यही सकिन्छ। हवस् त, नमस्कार, जय नेपाल।